नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल। उहाँसँग आज हामी भाद्र 23 र 24 गते भएको जेनजी विद्रोह, त्यसमा भएको भौतिक क्षति र त्यो क्षति हुँदै गर्दाखेरि के खालका प्रश्नहरू अहिले जुन केही नसुल्झिएका प्रश्न छन्, जसरी आक्रमणहरू भइराखेको छ, त्यसपछि फेरि अर्थतन्त्रमा त्यसले पार्न सक्ने सम्भावित प्रभावको विषय पनि यति बेला चर्चाको विषय छ। यिनै जिज्ञासाहरूको जवाफ आज हामी उहाँसँग खोज्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
भाद्र 23 र 24 गते जे देखियो, 23 गते त विद्यार्थीहरूले प्रदर्शनमै थिए, उनीहरूमाथि त्यो दमनको कुरा भयो, त्यति धेरै भौतिक क्षतिको कुरा आएन, त्यति बेला ज्यान नै गुम्यो धेरै विद्यार्थीहरूको। जुन 24 गते राष्ट्रिय सम्पत्तिमाथि पनि निजी सम्पत्तिमाथि पनि जुन खालको स्थिति बन्यो नि, यहाँहरू आफै विभिन्न ठाउँमा पुग्नुभयो, निजी सम्पत्ति र राष्ट्रिय सम्पत्ति दुवै ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ के पाउनुभयो? यहाँहरूको अनुमानमा चाहिँ कति जति नोक्सान भएको, यो भौतिक कुरा गर्दैछु म, के रहेछ, कस्तो पाउनुभयो तपाईँहरूले?
यस्तो रह्यो, मैले पहिला अहिले तपाईँले भनेको यो जेनजीहरूको विद्रोह भन्ने चाहिँ मैले भन्दिनँ, यसलाई मैले दुई भागमा लगाएको छु। जेनजीहरूको चाहिँ अभियान थियो होइन, जुन हाम्रा कलिला बालबालिकाहरूको चाहिँ भ्रष्टाचार नहोस् अथवा सुशासन होस् भन्ने एउटा अभियान थियो, त्यो एउटा पाटो। अब दोस्रो पाटो चाहिँ आतङ्ककारी हमला थियो, जहाँ चाहिँ जेनजीहरूको संलग्नता छैन, उही नादानहरू मात्रै हुन्, केही थाहा छैन उनीहरूलाई। दोस्रोमा उनीहरूको कुनै संलग्नता देखिँदैन। त्यस कारणले जेनजी विद्रोह भन्दा पनि जेनजीको एउटा पवित्र अभियानको रूपमा मैले लिएको छु। अब रह्यो क्षतिको कुरामा चाहिँ हामी लगभग काठमाडौँका सबै क्षेत्र, सबै यो ध्वंस भएका ठाउँहरू 4 दिन लगाएर हेर्ने क्रममा कस्तो देखिन्छ भने फिल्महरूमा पनि यति धेरै विध्वंस एकैचोटि देखिँदैन क्या। फिल्ममा पनि यति धेरै धेरै कभर गर्न सक्दैन फिल्मले, त्यति धेरै विध्वंस भएको छ। हामीलाई त्यो ठाउँ पुग्न 4 दिन लाग्यो, जबकि कतिपय ठाउँहरू त म पहिला पुगिसकेका ठाउँहरू हुन्, मलाई खोज्न पनि गाह्रो भएन। तर कतिपय खोज्दाखेरि पनि 4 दिन लाग्यो भने हाम्रा त्यो कलिला बालबालिकाहरू जो आन्दोलनमा जाँदाखेरि बानेश्वर र माइती घर चाहिँ कहाँ पर्छ भनेर गुगल खोज्न जाने हाम्रा कलिला बालबालिकाले त्यो घटना घटाए भन्ने कुरो मलाई लाग्दै लाग्दैन, एउटा कुरा। र दोस्रो कुरा त्यसपछि आएका विभिन्न फुटेजहरूले पनि त्यो कुरा प्रमाणित गर्छ। अब तपाईँ क्षतितिर जानुहुन्छ भने लगभग हाम्रो प्रारम्भिक अनुमान चाहिँ कस्तो छ भने, यसलाई मैले अनुमान कुन आधारमा भने मैले बिमाको दाबीको एउटालाई आधार बनाएको, अर्को प्राइभेट सेक्टरका साथीहरूसँगको छलफल र सरकारी क्षेत्रहरू लगभग हेर्दाखेरि लाग्ने देख्दा मलाई 4 देखि 5 खर्बको चाहिँ हामीले भौतिक क्षति बेहोर्यौँ। किनभने 2500 वटा संरचनाहरू नेपालभरि नष्ट भएका छन्, काठमाडौँ उपत्यकामा मात्रै होइन नि त, बाहिर पनि नष्ट भएका छन्। त्यसकारण ती 2500 संरचनाहरू सबैलाई हेर्ने हो भनेदेखि हामीले लगभग 4 देखि 5 खर्बको हामीले चाहिँ भौतिक क्षति बेहोर्नु परेको छ अथवा आर्थिक क्षति बेहोर्नु परेको छ, जसमा चाहिँ 50 देखि 60 अर्बको चाहिँ बिमा दाबी आउँछ भन्ने हाम्रो अनुमान हो। र अहिले 30 अर्बको त दाबी आइ नै सकेको अवस्था छ, त्यो पाटो एउटा। अब निजी क्षेत्रमा नै 2 देखि 2.5 खर्ब चाहिँ निजी क्षेत्रमा नै लस भएको छ, जस्तै भाटभटेनीका 20-22 वटा शाखाहरूमा क्षति भएको छ। तपाईँ चाहिँ दुईवटा शाखा त केही पनि बाँकी छैन त्यहाँ, तपाईँ नक्साल र चुचेपाटी जानुभयो भने त तपाईँले त्यो संरचना नै पहिलाको र अहिलेको फरक हुने गरी जलेको छ। अन्यत्र लुटपाटहरू भएको छ। अब सिजीमा जानु भने सिजीको अवस्था पनि त्यही छ, प्राइभेट गाडीका सोरुमहरू त्यत्तिकै नष्ट भएका छन्, त्यसले गर्दा प्राइभेट सेक्टरमा त्यो गएको छ। अब प्रहरी चौकीहरूको अवस्था पनि त्यस्तै छ। सरकारी अब राष्ट्रपति भवन भयो, अब अदालतहरू भए, त्यस्तै गरिकन चाहिँ तपाईँको सिंहदरबार भयो, यिनीहरू सबैको क्षति हेर्ने हो भने मलाई लाग्छ 4 देखि 5 खर्बको चाहिँ नोक्सान चाहिँ नेपालले बेहोरेको छ, बेहोर्नुपर्छ।
अब जुन आक्रमण भएको छ नि, चाहे त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबको भवनमा चाहिँ आगजनी, प्रहरी चौकीमाथि आगजनी र केही निजी सम्पत्तिमाथि पनि भाटभटेनीको कुरा वा विभिन्न सिजीको कुरा, यो के कारणले यहाँले जुन अहिले दुई थरी, एउटा त्यो 23 गते जे भयो त्यसपछि उत्पन्न भएको त्यो आक्रोश र त्यही आक्रोशको बलमा यो भन्ने कुरा पनि आइराखेको छ।
हो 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 सिजीको कुरा हो हो
अर्कोतर्फ चाहिँ यहाँले भन्नुभयो यो घुसपैठको कुरा पनि फेरि बारम्बार अब छानबिन भइसकेपछि के हो, त्यो छानबिनले यथार्थता ल्याउला, तर तपाईँ आफै त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ त्यो निशाना बन्नु पछाडिको कारण चाहिँ किन उनीहरू निशाना बने?
हो यस्तो छ, निशाना बन्नुका 2-3 वटा 4 वटा कारणहरू छन् जस्तो लाग्छ मलाई। सबैभन्दा पहिलो कारण चाहिँ यो नेतृत्व पङ्क्तिले जुन 46 सालदेखि यतासम्म सबै नेतृत्वले र सबै पार्टीहरूले नै गरे त म भन्दिनँ, तर अधिकांश नेतृत्वले चाहिँ के गरे त भन्दा जस्तै नेपो बेबीको कुरा आयो, त्यहाँनिर सम्पत्ति थुपारेको कुरा आयो होइन, चाहिँ देउबाजी र प्रचण्डजीकोमा अब उहाँहरूले जतिसुकै भने पनि म आफू प्रत्यक्षदर्शी छु होइन, त्यहाँ गएर हेर्दाखेरि ती सबै कुराहरू र उहाँहरूले घरमा प्रयोग गरेका सम्पूर्ण सामानहरू, उहाँको घरभित्र जलेका गाडीहरू, यी सारा कुराहरू हेर्दाखेरि उहाँहरूले चाहिँ जुन एकातिर गरिब जनताहरू चाहिँ खान नपाइराखेको, भोकमरी लाग्ने अवस्था, बच्चा पढाउन नपाएको, स्वास्थ्य चाहिँ राम्रोसँग उपचार गर्न नपाएको सन्दर्भमा त्यत्रो सम्पत्ति थुपारिरहँदा ती खालका नेताहरू अहिले केही निशानामा परे, अरू धेरै नेताहरू पनिमा पनि त्यो देखिन्छ। त्यसले गर्दा त्यसको आक्रोश नै हो एक खालका जनताहरूको, पहिलो कुरा। दोस्रो कुरा चाहिँ केही राजनीतिक तत्त्वहरू जसले चाहिँ यी पुराना पार्टीहरू रहन्जेल हामी आउन सक्दैनौँ अथवा भन्ने ढङ्गले चाहिँ उनीहरूले पनि यो आन्दोलनमा कहीँ न कहीँ चाहिँ तपाईँ अहिले फुटेजहरूमा पनि विभिन्न पार्टीका कार्यकर्ताहरू देखिन्छन् होइन, जस्तै सिंहदरबारको कुरामा, तपाईँको चाहिँ कारागारको कुरा लगायतमा कुराहरूमा चाहिँ देखिन्छन्, पार्टी कार्यालयमा पनि देखिएका छन्। त्यसले गर्दा यी सबै केही राजनीति रूपमा छिटोभन्दा छिटो उनीहरूलाई चाहिँ सत्ता चाहिने हिसाबमा पनि उनीहरूले तोडफोड आगजनी गरेर यो सत्तालाई पल्टाउन पाउँदादेखि हाम्रो सत्ता आउँछ भन्ने खालको दोस्रो पक्ष त्यो पनि देखिन्छ। र अर्को तेस्रो पक्ष भनेको चाहिँ विदेशी शक्तिहरू यहाँ राम्रैसँग हाबी भएको देखिन्छ। हुनसक्छ अब लिपुलेकको कुरा पनि जोडिएको हुनसक्छ, एउटा त लिपुलेकको कुरा पनि हो। र दोस्रो कुरा चाहिँ चाइनासँगको प्रधानमन्त्रीले जुन पछिल्लो अवस्थामा जुन चाइना जाने, चाइनासँगका सहकार्य अथवा विश्व अर्को विश्वसँगको जुन नेपालको पहुँच र दुईटै देशलाई समान दूरीमा राखेर आफ्नो देशको भूमि संरक्षण गर्दै नेपाललाई समृद्धतिर लान खोज्दाखेरि कुनै कुनै विदेशी तत्त्वहरूलाई त्यो पनि नरुचेको पनि हुनसक्छ, नरुचाइएको पनि हुनसक्छ। र यी सम्पूर्ण कारणहरूले चाहिँ एकैचोटि आयो। र अर्को कुरा तपाईँलाई भनौँ, अहिले विश्वको परिवेश पनि एउटा काम गर्यो, किन विश्वमा अहिले युवाहरू तातिएको जागरुक भएको छ, तर हरेक देशको तपाईँले हेर्नु भने भ्रष्टाचार नहोस् सुशासन होस् भन्ने मात्रै युवाहरूको कुरा हो। र नेपालमा तपाईँले हेर्नु भने भ्रष्टाचार र सुशासन त थिँदै थिएन, भ्रष्टाचार अत्यन्तै धेरै थियो, सुशासन थिएन। तपाईँ सरकारी कार्यालयमा काम गर्न जानु पर्यो भने एउटा हुने कामलाई 3 दिन लाग्थ्यो। भ्रष्टाचारको कुरा त मैले अघि गरेँ, अकुत सम्पत्ति धेरै नेताहरूले, सबै नेताहरूले होइन, यहाँ आफ्नो घरको परिवार बिरामी हुँदा उपचार नपाउने नेता पनि छन्, तर अधिकांश नेताहरूले र कस्तोसम्म भयो भने नेताहरू जनताबाट यति धेरै ग्याप भइसकेका थिए कि हरेक दलका नेताहरू उनीहरूसँग जनता पुग्ने अवस्थै थिएन। त्यो अवस्थाले गर्दा पनि नेताप्रतिको जुन नैराश्यता थियो, यी सबै कुराहरू एकै ठाउँ भएका कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो अवस्था आयो जस्तो लाग्छ।
जस्तो अहिले जे क्षति भएको छ भौतिक रूपमा, त्यसले देशको अर्थतन्त्रमा पार्न सक्ने एउटा तत्कालको लागि, अल्पकालको लागि र दीर्घकालको लागि के कस्तो प्रभाव पर्ने देख्नुहुन्छ?
यस्तो छ, अहिले तत्काल अल्पकालमा चाहिँ जस्तै सामान वस्तुहरू अभाव हुने सम्भावना देखिन्छ होइन, वस्तुहरूको मूल्यवृद्धि हुने सम्भावना देखिन्छ। 10-12 हजार कैदीहरू अहिले पनि बाहिर छन्, त्यो चाहिँ एकजना कुनै नेतृत्वको चाहिँ अकर्मण्यताको कारणले गर्दा सबै बाहिर छन्। त्यसले गर्दा चोर लुटपाट डकैती सुरु पनि भइसकेको छ, सुन पसल लगायतको त्यो मासु पसलतिर कता कता सुरु पनि भइसकेको छ, कतिपय ठाउँमा गस्ती आफैले गर्नुपर्ने अवस्था छ। यी खालका चाहिँ तत्काल तपाईँलाई अल्पकालमा। अर्को रूपमा चाहिँ कतिपय बालबालिकाहरूमा पनि मानसिक तनाव सुरु भएको मैले देख्छु। बालबालिकाहरूमा यो जुन घटना देखेँ, आफै भोगेँ, आफ्नो अगाडि आफ्ना साथीहरूको मृत्यु भएको छ, ताकी ताकी टाउकोमा गोली लागेको छ, के छ, यो सबै हेर्दाखेरि मानसिक रूपमा पनि उनीहरू तनावमा छन्। अर्को जो परिवारमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन हाम्रा युवा पुस्ताहरू केही केही त चोर्न जाँदाखेरि चाहिँ जलेर मरे वा लडेर मरे, उनीहरूलाई अहिले यहाँ नल्याउँ, जो जो साँच्चीकै अभियानमा थिए भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने उनीहरूको मृत्यु भयो, त्यसले गर्दाखेरि त्यो परिवारमा के गुज्रिरह होला, कतिको एकजना मात्रै बच्चा छ र अबको भविष्य पनि हामीले त्यहाँनिर चाहिँ निमिट्याउन पार्यौँ अल्पकालको हिसाबमा, त्यो सबैभन्दा ठुलो समस्या। अब तपाईँ दीर्घकालमा के हुनसक्छ त अर्थतन्त्रको कुरा गर्दा भने अब जुन विदेश भ्रमणमा जाने र विदेशबाट आउने पर्यटकलाई सबैभन्दा पहिला चाहिँ असर गर्छ, किनभने यतिको ध्वंस भइरहेको देशमा त विदेशी पर्यटक आउँदैनन्, किनभने पर्यटक चाहिँ नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। अब विदेश जान त 4-5वटा देशले भिसा नै नदिने भइसकिसकेपछि त्यो अवस्था देखा नै परिहाल्यो एक। दोस्रो कुरा चाहिँ कस्तो अवस्था देखा पर्यो त भन्दा अब बेरोजगारी समस्या बढ्छ, किनभने धेरै क्षेत्रहरू ध्वस्त भएको छ, ध्वस्त भएको क्षेत्रमा अब रोजगार बढ्ने कुरो हुँदैन, कतिपयले रोजगारी कटाउलान्, कतिपयले नयाँ जस्तै भाटभटेनीले नयाँ शाखा खोलेर खोल्नलाई प्लानिङ गरिरहेको सन्दर्भमा अब उसलाई पुराना मेन्टेनेन्स गर्दै उसले हटाउँदिन त भनेको छ कर्मचारीहरू, त्यो पाटो राम्रो रह्यो उसको, त्यसको लागि चाहिँ मिनराजीलाई धन्यवाद पनि दिनुपर्छ, तर मिनबहादुरजीलाई। तर अब नयाँ शाखा नखोल्ने, जस्तै सिजीकै कुरा अरू लगायतमा अब त्यो पाटोमा बेरोजगारी समस्या देखिने भयो। अर्को बाहिर युवा पलायन अझ बढ्नेछ, किनभने यो स्थितिमा युवाहरू देशमा बस्न चाहने अवस्था छैन। अनि अर्को सबैभन्दा खतरनाक कुरा चाहिँ मैले एउटा डिभाइड गरेको छु, यो संरचना बन्न कति समय लाग्छ त? जस्तै पहिलाकै अवस्थामा अर्थतन्त्र बन्न कति समय लाग्छ? जस्तै एक वर्षभित्रमा संरचनाहरू यसो हेर्न र बसेर काम गर्न लायकसम्म बनाउन सकिन्छ। अनि पुनर्निर्माणतिर तपाईँ जानुभयो भने 5 वर्षसम्म, 4 देखि 5 वर्षसम्म हाम्रो चाहिँ जुन बजेटको लगभग 20% हाराहारीमा हामीले चाहिँ पुँजीगत खर्च छुट्याउँछौँ, त्यो चाहिँ अपुँजीगत खर्च नभएर निर्माणतिर लाग्छ दोस्रो। र त्यो बेलामा पुँजीगत खर्च निर्माणतिर लागिसकेपछि त विकास हुने कुरो भएन। र तेस्रो चाहिँ सबै संरचनाहरू बनिसकेर सबै पहिलाकै जस्तो ठिकठाक भएर अब अर्थतन्त्र पनि साइजमा आउनको लागि 10 वर्ष लाग्ने मेरो अनुमान छ। र हाम्रा मन जडे, परिवारले त्यो पीडा गुमाउनु पर्यो, हाम्रा कागजपत्रहरू जले र ती कागजपत्रहरूको वैकल्पिक उपाय वा नयाँ बनाउनको लागि वा बिर्सिनको लागि यो गर्नको लागि चाहिँ मलाई 20 वर्ष लाग्छ जस्तो लागेको छ। अब यहाँ म तपाईँलाई भनिदिन्छु, यसरी हाम्रो पुँजीगत खर्च चाहिँ सबै निर्माणमा लाग्ने बित्तिकै के हुन्छ त भन्दा अब पुँजीगत खर्च हुने कुरा भएन, आर्थिक वृद्धिमा नकारात्मक असर पर्ने भयो, त्यसले गर्दाखेरि हाम्रो विदेशी ऋण बढ्ने भयो, किनभने यो निर्माण त हाम्रो मात्रै पैसाले त पुग्दैन, अनि विदेशी ऋण लिनुपर्छ, ऋणको चपेटामा पनि देश पर्ने सम्भावना छ। त्यसले गर्दा समग्रमा अर्थतन्त्रमा यो खालको नकारात्मक असर पर्छ जस्तो लाग्छ मलाई।
तर जसरी अहिले आन्दोलन भयो त्यसको त्यो मुख्य कुरा हेर्दै गर्दाखेरि त यहाँले भन्नुभयो सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा कतै न कतै त्यो नागरिकमा बेरोजगारीको एउटा त्यसले निम्ति आएको नैराश्यता होइन, देशमै बस्न नपाइराखेको थियो एउटा नैराश्यता त्यो अभिव्यक्त भयो भन्ने आइराखेको छ नि त।
हो हो हो, एकदमै हो हो
तर यहाँले जुन विश्लेषण प्रस्तुत गरिराख्नु भएको छ यो आन्दोलन पछाडि त त्यो समस्या सम्बोधनको लागि आन्दोलन भइराखेको थियो। अब यो आन्दोलनले पनि झन् पछाडि धकेल्यो भनिसकेपछि त देश त झन् एउटा सुरुङतर्फ झन् नसुल्झिने समस्यातर्फ पुग्या हो हामी त्यसो भए।
हो। यस्तो छ, जस्तै जेनजीहरूको जुन अभियान थियो नि, त्यो अभियानले यस्तो गर्ने अभियान उहाँहरूको होइन। उहाँहरूको अभियान चाहिँ के हो त भन्दाखेरि खबरदारी गराउने नेताहरूलाई, तिमीहरूले भ्रष्टाचार रोकेनौ भने, तिमीहरूले सुशासन कायम गरेनौ भने, तिमीहरूले नेपो बेबी मात्रै चलाइराख्यौ भने, हामीले जे हाम्रा अभिभावकले हामीले जे दिनभरि 24 घन्टा, 18 घन्टा, 16 घन्टा काम गर्दा पनि हामीलाई खान नपुग्ने, तिम्रा बालबच्चा चाहिँ चाँदीको थालमा खानुपर्ने, विदेश भ्रमण जानुपर्ने, राम्रो राम्रो ठाउँमा यो तिनवटा कुरा रोक भएन भने खबरदार है भनेर खबरदारी गरेर त्यसलाई यही संरचनालाई सकारात्मकतातिर लाने मात्रै उहाँहरूको अभियान थियो। तर बिचमा जुन दोस्रो फेज मैले जुन आतङ्ककारी हमला भन्दैछु, जब आतङ्ककारी हमला भयो यो किन पनि प्रमाणित हुन्छ भने प्रधानमन्त्रीले छोडिसकेपछि सबैभन्दा धेरै संरचना ध्वस्त भए। अब प्रधानमन्त्री गृहमन्त्री सरकारै छोडेर गइसकिसकेपछि त यदि उहाँहरूले मात्रै गरेको भए त उहाँहरूले त त्यो अब अगाडि लाँदै लानुहुन्न नि, त्यो एउटा कुरा। त्यसले गर्दाखेरि पनि हामी पछाडि धकेल्यौँ। जुन अब यहाँ केही मान्छेहरूले अहिले पनि जेनजीको अभियानले गर्दा अर्थतन्त्र पछाडि धकेलियो भन्यो भने म चाहिँ यो विश्वास गर्ने पक्षमा छैन, किनभने उहाँ पवित्रै थियो नि, तर घुसपेटले लग्यो।
जेनजेको उद्देश्य पवित्र थियो तर त्यहाँभित्रको घुसपैठले चाहिँ देशलाई पछाडि
र म तपाईँलाई अर्को पनि भनिदिन्छु, हामीले सजग पनि हुनुपर्छ यो विषयमा। म तपाईँलाई एउटा दुईवटा बुँदा भनिदिन्छु। यदि हामी अहिले पनि एकजना नेपालीले अर्कोजनालाई दोष लगाउने र एकजनाले अर्कोजनालाई खराब देखिरहने हो भने विदेशीले खेल्ने सम्भावना हुन्छ, एक त्यो गलत हुँदैछ। दोस्रो के हुँदैछ भने त्यो दिनको गोली सबै प्रहरीले मात्रै चलायो भन्ने कुरामा हामी विश्वास गऱ्यौँ भने अर्को खतरा भोलि निम्तिन सक्छ। किनभने अहिले राजीनामा दिएको प्रधानमन्त्रीले र अन्य विज्ञहरूको कुरा पनि सुन्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि त्यो ड्रेसमा, स्कुल ड्रेसमा बच्चाहरूलाई बोलाएर टाउकोमा ताकी ताकी हानेको भनेको छ। यसको चाहिँ स्वतन्त्र छानबिन हुनुपर्छ। प्रहरीसँग त्यो हतियार थियो कि थिएन, प्रहरीले चलायो कि चलाएन, कतिवटा प्रहरीका त्यो चाहिँ हतियारहरूबाट गोली गएको छ, ती कुराहरू चाहिँ प्रश्न आउनुपर्छ।
यी प्रश्न थप यहाँले जुन प्रश्नहरू उठाइराख्नु भएको छ अब यसको जवाब चाहिँ त्यो छानबिनपछि यथार्थ आउनुपर्ने।
यो हो हो, अब आउने पर्ने हो
तर अहिले चाहिँ के भइराखेको छ भने त्यो छानबिन नै अगाडि चाहिँ यो सरकार बनेको पनि केही समय त भइसक्यो, त्यतातर्फ चाहिँ जुन अग्रसरताको साथमा अगाडि बढ्नुपर्ने थियो 23 गते बालबालिकामाथि भएको अथवा त्यहाँ युवाहरूमाथि भएको दमनको विषय, त्यहाँ यथार्थ के हो भन्ने विषय र अर्को 24 गते चाहिँ जुन सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमाथि जुन विध्वंस समस्या यो दुइटैको चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा आइराख्दाखेरि अहिले सरकारको चाहिँ अलिक छानबिन हुने हो कि होइन कि के हो भन्ने खालको आइराखेको छ कि यहाँलाई?
हो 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 हो। मलाई यो यस्तो लाग्छ, जस्तै यो सरकारसँग अर्थतन्त्र सुधार हुन्छ, देश विकास हुन्छ भनेर हामीले अपेक्षा राख्यो भने यो हाम्रो कमजोरी हुन्छ। किनभने उसलाई दिएको म्यान्डेट त्यो हुँदा पनि होइन, भोलि केही पनि गरेन अर्थतन्त्रमा सुधार भन्नु पनि हुँदैन। उसलाई दिएको जम्मा दुईवटा म्यान्डेट हो, एउटा चुनाव गराउने, एउटा शान्ति सुरक्षा कायम गर्ने। चुनाव गराउनेतिर म गइनँ, शान्ति सुरक्षा कायम गर्ने यदि साँच्चीकै उहाँहरू शान्ति सुरक्षा नै कायम गर्ने भने गृह मन्त्रालय त छ, अब गृहमन्त्रीजी त भइसक्नुभयो। त्यसले गर्दाखेरि यदि साँच्चै हो भने उहाँहरूले चाहिँ यति धेरै कि 30,000 फुटेजहरू प्रहरीसँग जम्मा भएको छ, त्यो फुटेजको आधारमा उहाँहरूले सुरु गरिसक्नुपर्ने थियो, तर त्यो सुरु गरेको देखिँदैन। त्योभन्दा पनि एक नम्बरमा चाहिँ मलाई के लाग्छ भने जतिजना शहीद हुनुभयो उहाँहरूलाई गोली हानेको अहिले हामीले चर्चा गरिराखेको यो पुलिसले हानेको हो या अरूले हानेको हो, यो चाहिँ छानबिनको सुरुवात गरिसक्नुपर्ने थियो। त्यो परिवारमा जे बितिराखेको छ र अहिले जुन त्रासमा जनता छ नि फेरि पनि केही होला भनेर, त्यसकारण त्यो सुरुवात गरेको थियो। त्यो सुरुवात नगर्दाखेरि त्यहाँनिर अहिलेको सरकारमा पनि शङ्का गर्ने ठाउँ देखिन्छ, एउटा कुरा। र दोस्रो कुरा, हामीले अहिलेको सरकारले मात्रै यो सबै घटना, विगतको सरकारले मात्रै कै कारणले यो घटना भयो वा विगत सरकारमा बसेका र राजनीतिक दल चाहिँ सबै दुधले नुहाएका थिए वा अब आउने सरकारमा बस्ने सबै दुधले नुहाएका मात्रै आउँछन्, यस्तो मात्रै हामीले एक पक्ष चाहिँ विश्लेषण गऱ्यौँ भने अथवा अहिले अब आउने नयाँ दलहरू चाहिँ सबै राम्रा मात्रै छन् र यो नेपालीकै कारणले मात्रै यस्तो भएको हो भनेर हामीले विश्लेषण गऱ्यौँ भने यहाँ नेपालमा अब योभन्दा खतरा हुनसक्छ। त्यसले गर्दा मैले देखिरहेको, म जति ठाउँ गएँ, जति मान्छेहरूसँग गएँ, अहिले चाहिँ मलाई के लाग्छ भने हाम्रा बिचमा मतभेद छन्, तर मतभेदलाई कम गरेर यो घटनाका दोषी पत्ता लगाउने, कारबाहीको दायरामा ल्याउने, लुटिएका सम्पत्ति फिर्ता ल्याउने र यो सबभन्दा पहिला मैले फेरि पनि दोहोऱ्याएँ, जतिजना चाहिँ शहीद भए उनीहरूलाई के कारणले र कसले कसरी ल्यायो भन्ने कुरा त्यो अपराधी पत्ता लगाउने काममा चाहिँ प्रहरी र चाहिँ अहिलेको सरकार लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले जुन जेनजीको आन्दोलन भयो त्यसपछि आर्थिक र जनधनको जुन क्षति भयो त्यसकै विषयमा हामी चर्चा गरिराखेका थियौँ। अब चाहिँ जेनजीकै जो अहिले घाइतेहरू उहाँहरूको कुरा सुन्दै गर्दाखेरि पनि भाद्र 23 मा चाहे त्यो प्रहरीबाट चलिराखेको होस्, यथार्थ के हो भन्ने कुरा एउटा भयो र अर्को भनेको अनुसन्धान चाहिँ छिटो हुनु पर्यो। यो अनुसन्धानले त्यहाँ भएको चाहिँ के हो भन्ने कुरा जान्न पाउनु पर्यो। त्यसको लागि गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हो कि तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ गर्नुपर्ने हो कि तत्कालीन प्रहरीको अधिकारीहरूलाई हो कि, उनीहरूलाई अनुसन्धान गरेर यथार्थ के हो त्यो त बाहिर ल्याउनु पर्यो नि भन्ने खालको तर्क पनि आइरहेको। त्यो सम्भव छ कि छैन? यो सरकारले त्यो गर्न सक्छ कि सक्दैन?
यस्तो छ, गर्नुपर्ने चाहिँ त्यही नै हो। तर अहिले मलाई के लागिराखेको हो भने नि, जस्तै आँखाकै अगाडि सिंहदरबार जलिरहेछ, सर्वोच्च जलिरहेछ, आफ्नो परमाधिपतिको चाहिँ भवन जलिराखेको बेलामा त्यसलाई चाहिँ सुरक्षा हाम्रो सेनाले दिन नसकेको एउटा यथार्थ। दोस्रो कुरा चाहिँ आफ्नै ठुला ठुला चाहिँ कार्यालयहरू जलिराख्दाखेरि त्यसलाई नै सुरक्षा दिन नसक्ने नेपाल प्रहरी। अनि एउटा अनुसन्धान भन्ने छ, यत्रा ठुला चाहिँ योजना बनिरहँदाखेरि पनि केही नथाहा पाउने हाम्रो अनुसन्धान र सशस्त्र उहाँहरूको चाहिँ पुनर्संरचना गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले पनि, होइन? सबैमा पुनर्संरचनाको जरुरी देख्छु, एक नम्बर। दोस्रो नम्बर चाहिँ अब अनुसन्धान गर्नुपर्छ भन्ने अहिले पनि म चाहिँ माग गर्छु, गर्नु नै पर्छ। अब यत्रो घटना घट्दाखेरि, यत्रो निहत्था निर्दोष बालबालिकाहरू मरिरहँदाखेरि पनि अब त्यसैको बलमा आएको भनिएको सरकारले अब त्यो पनि गर्दैन भने अब फेरि पनि सरकारमा शङ्काको सुई त सरकारतिर जान्छ। त्यसले गर्दा यो चाहिँ एउटा चाहिँ समिति बनाएर हुन्छ कि कसरी हुन्छ कि विज्ञको टोली राखेर हुन्छ कि सबैभन्दा पहिला त्यो गर्नुपर्ने। तर त्यसमा खासै त्यति धेरै अगाडि बढेको जस्तो मलाई लाग्दैन। एक अर्को दोस्रो कुरा नि, अहिले पनि घाइतेहरू छटपटाइराखेको छन् जुन अवस्था छ त्यसमा पनि त एउटा टिमै बनाएर त्यसलाई हेर्ने, संरक्षण गर्ने, औषधि उपचार गर्ने, उसका पारिवारिक समस्या के अवस्थामा छ, परिवारका अन्य मान्छेहरूमा पनि स्वास्थ्यको समस्या देखिएको छ, त्यो कुरालाई गर्नुपर्नेमा जो जो त्यहाँनिर देखिए तिनीहरू पनि त्यहाँ चाहिँ त्यसमा अग्रसर भएको देखिँदैन। अनि अर्को कुरा पोलिटिक्स राजनीति भनेको यस्तो हुन्छ कि जुन रातारात आजको भोलि हुने कुरा होइन। त्यसकारणले अहिले पछिल्लो अवस्थामा देखिएको जुन पपुलरिजम र जेलेस्किजम छ, मैले 2-3 वर्ष अगाडिदेखि नै भनेको छु, अब नेपाललाई केही चिजले डराउँछ भने त्यो एउटा आरक्षण, जातीय आरक्षण र एउटा चाहिँ यो जेलेस्किजम वा पपुलरिजम हो भनेर भनेको थिएँ मैले। अब आरक्षणलाई पनि उठाल्न खोजियो, तर जसले आरक्षण पाएको छैन त्यो वर्गले यसलाई त्यति धेरै सूचनाको रूपमा मात्रै लिएको कारणले आरक्षणबाट चाहिँ यो घटना घट्न सकेन। पछि यसलाई चाहिँ जेलस्किजम वा पपुलरिजमको आधारमा चाहिँ लिएर गइयो। त्यसले गर्दा हामीले अर्को ध्यान दिनुपर्ने कुरा के छ त भने भोलिका मितिमा फेरि अर्को द्वन्द्व नहोस् भन्नको लागि चाहिँ अहिले जो जो समस्यामा परे तिनीहरूको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ छानबिन समिति बनाएर उनीहरूलाई न्याय दिलाउनुपर्छ। तर छानबिन समितिको नाउँमा रिस उठेका मान्छेहरूलाई फेरि पनि लगेर थुन्ने काम भयो भने त्यसले फेरि अर्को खालको विद्रोह निम्त्याउँछ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि दोषी देखियो भने जोसुकैलाई पनि थुन्न सक्ने र त्यो पीडितलाई चाहिँ न्याय दिन सक्ने, राहत दिन सक्ने क्षमता चाहिँ यो सरकारसँग हुनुपर्छ, नत्र भने सरकार त अरू कामको लागि त बनेकै होइन भन्ने मेरो बुझाइ हो।
जुन घरहरू नेताहरूको जल्दै गर्दाखेरि विभिन्न कुराहरू कङ्ग्रेस सभापतिकै कुरामा यहाँ तपाईँ आफै पनि जानुभयो त्यो घरमा होइन, बुढानीलकण्ठमा। अब यो विषयमा चाहिँ अनुसन्धान हुने अथवा अगाडि बढ्ने जुन अहिले फेरि पछिल्लो समय यो नोट भारतमा जसरी चाहिँ नोटबन्दीको कुरा आयो, नेपालमै पनि अब त्यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ त्यो मार्गबाट अगाडि बढ्ने लगायतका त्यो त आइ पनि राखेको छ कि तर्कहरू।
हो,
एउटा अर्थशास्त्रीको रूपमा चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि र यो कालोधन नियन्त्रणको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ, छानबिन अनुसन्धान को को के कसरी अगाडि जाने देख्नुहुन्छ?
यसलाई दुई तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ यस्ता घटनाहरू चाहिँ समृद्धिका लागि टर्निङ पोइन्ट हुन सक्छन्। यसलाई हामीले त्यसरी लान सक्यौँ भने यसका लागि त सबैभन्दा पहिला सम्पूर्ण नेपालीहरू एक ठाउँ हुनुपर्छ र वास्तविकता के हो अहिलेको जियो पोलिटिक्स लगायत सबै कुरा बुझ्नुपर्छ भन्ने लाग्छ क्या। हामीले एक अर्कालाई मात्रै दोष लाएर गाली गरेर सम्भव छैन, पहिलो त्यहाँ आउनुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँले जहाँसम्म अर्थतन्त्रमा त्यो भ्रष्टाचार र त्यो भारतको जस्तो नोटबन्दीको कुरा गर्नु हो, त्यसको लागि अहिले मलाई लाग्छ नोटबन्दी नै चाहिँ अब नेपालमा कति सम्भव छ कति सम्भव छैन यो अलिक त्यति सजिलो लाग्दै देख्दिनँ। मैले नेपालको अर्थतन्त्र, यहाँको चाहिँ विज्ञहरू, यहाँको जुन यो हाम्रो सामाजिक परिवेश, यो सबै हेर्दाखेरि नोटबन्दी नै चाहिँ मलाई त्यति सजिलो लागिरहेको छैन। तर यसको एउटा उपाय चाहिँ हुनसक्छ। मलाई के लागेको छ भने सरकारले नयाँ नोटहरू छाप्न सक्छ फरक रङका र केही समय दिएर जनताहरूलाई नोट साट्नको लागि चाहिँ आह्वान गर्न सक्छ। अनि जो जो जनतासँग चाहिँ साँच्चै आफ्नो पसिनाको कमाइ छ उसले साटेर ल्याउँछ। अनि जसको चाहिँ त्यो कालो धन छ त्यो त कागजमा जान्छ, जलेर गएका नोटहरू पनि त्यो काम नलाग्ने हुन्छन्, त्यसको ठाउँमा अर्को नोट आएको हुन्छ। त्यसले गर्दा त्यो एउटा उपाय चाहिँ छ। किनभने मेरो प्रारम्भिक अनुमानमा अहिले चाहिँ मलाई लाग्छ अहिले चलन चल्तीमा जति नोट छन् त्यसको 20% नोटहरू चाहिँ जलेर नष्ट भएको भन्ने मेरो बुझाइ हो।
कसरी, कुन आधारमा त्यो चाहिँ
त्यसको आधार चाहिँ के हो भने जुन नेताहरूका घरमा जति पैसा जले नि त्यो जलेको आधारमा पैसाहरू होइन, यस्तो अनुमान लाउन सकिन्छ।
त्यो जलेको यकिन त कसरी थाहा हुन सक्छ? त्यसो
किनभने लगभग 5-6 खर्ब जति चाहिँ चलन चल्तीमा होला अहिले पैसा चलन चल्तीमा बजारमा होइन। त्यसको आधारमा नेताका घरमा जुन राखिएका, अब यहाँ त कस्तो हुन्छ भने कुन मैले एउटा फिल्ममा हेरेको थिएँ जोखेर पैसा थाहा पाउने भने जस्तो, ती भाँडाहरूमा जुन जति पैसा राखिए, जति देखिए र जति नेताहरूसँग अनुमान गरियो। यहाँ तपाईँ एउटा कुरा के हो भने तपाईँ दुईवटा तिनवटा नेता घरमा चाहिँ नोट जलेको देखियो, तर त्यो दुईवटा तिनवटा नेताको मात्रामा पैसा थियो भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। धेरै नेताहरूका घरमा त्यो खालको पैसा थियो। विगतमा तपाईँले त्यो बजारमा जुन लिक्विडिटी क्राइसिस आयो नि, त्यो आउनुको मध्ये धेरैवटा कारणमध्ये नेताहरूले र केही भोलि चाहिन्छ भन्ने चुनाव लड्नको लागि डम्प गरेर पैसा राखेका छन् भनेर मैले पहिला पनि भनेको कुरा हो र अहिले पनि त्यो पैसा डम्प छ मान्छेसँग। त्यसकारण पनि मैले फरक रङको नोटको कुरा गरिराखेको छु। त्यसलाई त्यो नेताहरूको घरकोमा जलेकोलाई प्रारम्भिक अनुमान गर्दाखेरि लगभग त्यति जले कि भन्ने अनुमान गर्न चाहिँ सकिन्छ। त्यसले गर्दाखेरि अब यदि अर्थतन्त्रलाई सहज बनाउने हो भने सबैभन्दा पहिला हामीले के गर्नुपर्छ,
अनुमानको लागि कुनै एउटा विधि
विधिभन्दा पनि यस्तो हो, अघि नै मैले भने नि हामी तिनजना थियौँ होइन, हामी तिनजना थियौँ त्यही क्षेत्रसँगै सम्बन्धित।
भने कुनै एउटा सत्यपरक खालको निष्कर्षको लागि त
अनि त्यहाँनिर केही केही मान्छेहरू जसलाई हामीले अहिले बाहिर ल्याउन मिल्दैन, उहाँहरूसँग पनि अब चिन्दा पनि चिन्दैनौँ को हुनुहुन्थ्यो, उहाँहरू यतिसम्म थियो भन्ने अनुमान एकजना नेताले त अलिकति 1-2 महिना अगाडि नै यति पैसा छ भनेर पनि भन्दै हुनुहुन्थ्यो, अनुमानकै कुरा हो उहाँको पनि।
त्यो अनुमानकै कुरा भयो होइन। अब जुन
यी कुराहरू म्याचिङ हुन आउँछन् क्या अहिले भएका त्यो कुरा, त्यसलाई अनुमान। अब अरू त तपाईँसँग छानबिन, अरू त तपाईँसँग आधार हुँदैन, अनुमान हो यो।
यो छानबिनकै विषय ठिक हो, छानबिन नभइकन अब यसमा यथार्थ के अब अहिले प्रतिनिधि सभाको जुन फागुन 21 को जुन निर्वाचनको कुरा छ, यसले चाहिँ अहिले जे देखिराखेको छ नि, चाहे त्यो अर्थतन्त्रको होस्, अहिले संवैधानिक प्रश्नहरू पनि उठिराखेको छ, राजनैतिक प्रश्नहरू पनि उठिराखेको छ, कतै यो लोकतन्त्रबाट नै देश चाहिँ अर्को मार्गबाट अगाडि बढ्ने भन्ने खालको पनि कुराहरू आइराखेको छ होइन, त्यो खालको जोखिम पनि बढ्दो छ। यो अवस्थामा चाहिँ निर्वाचनले समस्याको सम्बोधन गर्ला कि नगर्ला अथवा कसरी अगाडि बढ्ने देख्नुहुन्छ अन्तिममा?
यस्तो छ, अब समस्या समाधान गर्ने त हरेक पटक निर्वाचन नै हुन, आवधिक निर्वाचन अथवा यस्तो विशेष परिस्थितिमा हुने निर्वाचन नै हो। किनभने निर्वाचन र निर्वाचित मान्छे भनेको त जनताले पठाएको मान्छे हुन्छ, त्यो मैले पठाएको भन्ने हामीलाई पनि गर्व लाग्छ। यदि उसले गलत गर्यो भने अर्कोपल्ट उसलाई फर्काएर ल्याउन पनि सकिन्छ। तर निर्दलीयता चाहिँ कस्तो हुन्छ तपाईँको भने उसलाई कहिले तपाईँ फर्काएर ल्याउनुहुन्छ त? ऊ त जस्तै भनौँ न अहिलेको नेतृत्व जुन हामी अहिले भर्खरै चाहिँ पार्टीहरूका नेतृत्वहरू उनीहरूले जुन नकाम गरे, यदि अहिले जुन खालको एउटा फोर्स लाउनु पर्यो त्यो फोर्स चाहिँ चुनावमा लगाएर ती सबैलाई हराउन सकिन्थ्यो नि त, र तिनीहरूलाई सधैँ पाखा लगाउन सकिन्छ। निर्वाचनबाट आएको नेतृत्व चाहिँ त्यस्तो हुन्छ। कति भ्रष्टहरू त चुनावमा हारे पनि नि त, देखिएका गनाएका भ्रष्टहरू कतिलाई पार्टीले टिकट दिएन, कति हारे, कति चाहिँ अब विविध शक्तिको कारणले अहिले पनि थिए होइन, ती व्यक्तिहरू अहिले पनि थिँदै थिए। त्यसले गर्दाखेरि तिनीहरू निर्वाचित चाहिँ ओनरसिप पनि हुन्छ, त्यसरी तल आउन सकिन्छ। तर जब त्यो एकतन्त्रीय शासन हुन्छ त्यसलाई चाहिँ कस्तो हुन्छ भने त्यो भोलि गएर चाहिँ राजतन्त्र मोनार्की जस्तो हुनसक्छ क्या। त्यसले गर्दा अर्को गणतन्त्रको वा प्रजातन्त्रको या लोकतन्त्र भन्नुहोस् जे भन्नुहोस्, यसको विकल्प त सुधारिएकै लोकतन्त्र वा सुधारिएकै गणतन्त्र हुन्छ। र अहिलेको नेतृत्वले पनि अहिलेसम्मको स्थिति हेर्दाखेरि गणतन्त्र नै सिद्ध्याउने भन्ने खालको त अहिले छैन, सायद उहाँहरूको लङ टर्म भिजन भए समयले बताउला। र त्यो पार्टीहरू यत्तिका दलहरूका अहिले पनि तपाईँले गतिविधि हेर्नु भने दलका गतिविधि त आक्रामकै छन्, त्यसले गर्दा धेरै मान्छेको आस्था अहिले पनि दलसँग छ। तर सँगै के छ भने सुध्रेको दलसँग छ है, फेरि दलसँग छ भन्नाले जस्ताको तस्तै नेतासँग होइन। तपाईँ यो अहिलेको यो जुन अवस्था यो आयो, यो व्यवस्थासँग मान्छेको असहमति होइन, व्यवस्थामा नेतृत्वसँगको असहमति हो नि त। त्यसले गर्दा सुधारिएको नेतृत्व आउँछ भने अहिले पनि दलप्रति मान्छेको विश्वास छ, तर नेतृत्व सुध्रिँदैन भने सधैँ दललाई पनि विश्वास गर्नुपर्छ भन्ने पनि हुँदैन। त्यो कारणले गर्दा दललाई नै सुधारिएको दललाई बाहिर राखेर एकलौटी ढङ्गले दलविहीन तरिकाले गऱ्यो भने त फेरि अर्को युद्धको सम्भावना सुरु हुन्छ, हामीमा शान्ति भन्ने कुरो कहिले पनि आउँदैन। त्यसकारण उनीहरूलाई पनि समेटेर लानुपर्छ जस्तो लाग्छ र हामी सबैले सम्भव भएसम्म अब निर्वाचनमा सब सहयोग सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर यो घटना जसरी आयो र जो जो मान्छेलाई शङ्का गरेर अहिले जुन खालको कुराहरू बाहिर आइराखेको छ र सरकार जसरी जाँदैछ त्यसले हेर्दाखेरि मलाई निर्वाचन त्यति सहज हुन्छ र सहज नेतृत्व आउँछ जस्तो मलाई अहिले लागिराखेको चाहिँ छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
अवसरको लागि यहाँलाई पनि धन्यवाद र हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि अहिलेसम्म हेरिदिनु भएकोमा र टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।